हो, प्रकृति पनि सुस्ताएको छ, मेरो चेहराको प्रतिबिम्ब खोजिरहेको छ दुनियाँमा। मेरो चेहराको प्रतिबिम्ब खोजिरहेको छ दुनियाँमा। म कल्पनामा हराउने मान्छे हुँ। म मेरै भावनामा सारा संसार देख्छु। धरती, गगन, घाम, जुन, ताराहरू अर्थात् सारा ब्रह्म। नमस्ते सम्पूर्ण साहित्य प्रेमीहरूमा म हिमाल गौतम हजुरहरू समक्ष कविता लिएर वाचन गर्न उपस्थित भएको छु। यहाँहरूले मेरो रचनालाई सुनेर अन्त्यमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनुहुन्छ भन्ने अपेक्षा लिएको छु। मेरो कविताको शीर्षक छ म हराएको छु। म हराएको छु, साँच्चै म हराएको छु। मलाई खोजी हेर त त्यो गाउँ सुनसान भएको छ। मलाई खोजी हेर त त्यो गाउँ सुनसान भएको छ। हो, प्रकृति पनि सुस्ताएको छ, मेरो चेहराको प्रतिबिम्ब खोजिरहेको छ दुनियाँमा। मेरो चेहराको प्रतिबिम्ब खोजिरहेको छ दुनियाँमा। म कल्पनामा हराउने मान्छे हुँ। म मेरै भावनामा सारा संसार देख्छु। धरती, गगन, घाम, जुन, ताराहरू अर्थात् सारा ब्रह्माण्ड, र म त्यहीँ रमाउँछु। त्यो निलो गगनमा म आरामको लामो सास फेर्छु। त्यो निलो गगनमा म आरामको लामो सास फेर्छु अनि म त्यहाँ सम्पूर्ण चिज देख्छु। कपास जस्तो सेतो मेघमा म लडीबडी गरेर सारा मनका पीडाहरू बिसाउँछु अनि तल धरतीलाई हेर्छु। त्यहाँ पापै पापको नदी बगेको देख्छु। मान्छेले मान्छेको शिकार गरेको देख्छु। मान्छेले मान्छेको शिकार गरेको देख्छु। केवल स्वार्थले भरिएको समाज अनि दलालले चलाएको राज्य देख्छु। मलाई धिक्कार लाग्छ यो कलियुगदेखि। मलाई धिक्कार लाग्छ यो कलियुगदेखि, किनकि मानवजनको पतन हुँदै गरेको समय, घृणा, अपमान अनि बेइज्जतीको रीत, विकृतिको संस्कृति मलाई निराश लाग्छ। म स्वतन्त्र भएर बाँच्न चाहन्छु आफ्नै दुनियाँमा। त्यसैले म आफ्नै दुनियाँमा छु। हो, म हराएको छु, साँच्चै म हराएको छु। हवस् त, धन्यवाद।